नर्सरी व्यवसायी संघ नेपालले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 4 स्थित शहीद पार्क जगडोलमा नर्सरी बाटिका निर्माण गरेको छ। त्रिफला नर्सरी बाटिका भनेर निर्माण गरेको बाटिकाको उद्घाटन सोमबार बिहान कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वाला कुमारी शाहले त्रिफला र हर्रो बर्रोको बिरुवा रोपेर उद्घाटन गर्नुभयो। मन्त्री शाहले उद्घाटन गरिसकेपछि देशैभर वृक्षारोपण अभियान चलाउनको लागि आवश्यक रहेको पनि बताउनुभयो।
यो अभियान र यो सन्देश देशैभरि जाओस्, किनकि हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ। पक्कै पनि हाम्रै देशमा रोप्दा के हुँदैन, के उत्पादन हुँदैन भन्ने खालको पनि सन्देश दिनु पर्यो। सबै युवाहरू बाहिर गइरहेको अवस्था छ, त्यसलाई रोक्ने गरी हामी यो ठाउँमा यो रोप्दा यो हुन्छ, हामी यो ठाउँमा यो रोप्दा यो हुन्छ भन्ने खालको अलिकति सन्देश अब देशैभरि एउटा राष्ट्रिय अभियान पनि चलाउने हो कि वृक्षारोपणको अभियान चलाउने हो कि या हामी फलफुलको अभियान चलाउने हो कि या हामी हरेक खेती व्यवसायीहरूको पनि अभियान चलाउने हो कि भन्ने विषयमा विशेष गरी हाम्रा साथीहरू, युवा साथीहरूलाई पनि फोकस गर्ने गरी आफ्नै नेपालको माटो मुनि रमाउने गरी। र तपाईँहरूलाई थाहै छ, भर्खरै म मन्त्री आइकन, मन्त्री भइकन नेसनल फल एउटा राष्ट्रिय सुन्तलालाई घोषणा गरेको अवस्था छ। सुन्तलालाई एउटा नेसनल फलको रूपमा हामीले घोषणा गरेर त्यसलाई बजारीकरण गर्ने, त्यसलाई निर्यात गर्ने, त्यसलाई हबको रूपमा विकास गर्ने, जोन सुपर जोनको विकास गर्ने भन्ने विषयमा अगाडि बढाइरहेछु। किन
नर्सरी व्यवसायी संघ नेपालले सो बाटिकामा 2 रोपनी क्षेत्रफलको जग्गामा 300 भन्दा बढी फल बिरुवाहरू रोपेको थियो, जहाँ जडीबुटी, फलफूल लगायतका विभिन्न प्रजातिका बिरुवाहरू रोपिएको छ। र नर्सरी व्यवसायी संघका अध्यक्ष रामजी तिमिल्सिनाले नर्सरी व्यवसायको विकास र विस्तार स्वच्छ वातावरण सहित आय र रोजगार भन्ने संघको नारा नै रहेकोले सोही नारालाई सार्थकता दिलाउनको लागि यस्ता खालका गतिविधिहरूलाई निरन्तरता दिने जानकारी गराउनुभयो।
यसमा बाटिकामा पनि हामीले के देखाउन खोज्यौँ भनेदेखि नर्सरी बाटिका भनेपछि समग्र नर्सरी बाटिका भयो। त्यस्तै त्रिफला बाटिका भने चाहिँ आयुर्वेदमा त्रिफला जसले प्रयोग गर्नुहुन्छ उहाँलाई कुनै पनि रोगले छुँदैन, एकदम राम्रो मानिन्छ आयुर्वेदमा। हामीले त्यो भएर हर्रो बर्रो अमला रोपेर त्रिफला बाटिका भनेर हामीले त्यहाँ एउटा निर्माण गऱ्यौँ। त्यसै गरी उतापट्टि हामीले फलफुल नर्सरी फलफुल बाटिका भनेर त्यहाँ चाहिँ फलफुल मात्रै रोपेका छौँ। अब यही बाटिकालाई हामीले निरन्तरता उता दिँदै गर्दाखेरि हामीले बिस्तारै त्यहाँ नवग्रह बाटिका हुनसक्छ, पञ्चवटी बाटिका हुनसक्छ, यस्ता बाटिकाहरू हामीले यहाँ निरन्तरता हामी यो कार्यक्रम अगाडि बढ्दै जानेछौँ। हामीले दर्ता पश्चात हामीले तिहार फ्लोरा एक्सपो एउटा ठुलो कार्यक्रम गऱ्यौँ, त्यसमा हामीले पूर्व प्रधानमन्त्री ल्याएर कार्यक्रम गऱ्यौँ। त्यसै गरी नेसनल हर्टिकल्चर एक्सपो भनेर चैतमा कार्यक्रम गऱ्यौँ, त्यसमा वन तथा वातावरण मन्त्री ल्याएर हामीले कार्यक्रम गऱ्यौँ र आज हामीले कृषि मन्त्री पाउँदाखेरि हामी अत्यन्तै खुसी भएका छौँ।